Hello guys, this is Anto, welcome to my channel.
Welcome to my channel. म तपाईहरुलाई YouTube channel Video कसरी
आज चाहिँ म तपाईहरुलाई युट्युब च्यानलको भिडियो कसरी छिटो ग्रो गर्ने भनेर सिकाउन जाँदैछु।
जाँदैछु। अगाडि कृपया मेरो
भिडियोमा अगाडि जानुभन्दा अगाडि कृपया मेरो च्यानलमा यता रहेको सब्सक्राइब बटन दबाई साइडमा रहेको बेल आइकनमा प्रेस गरिकन बेल आइकन पनि अन गर्नुहोस्।
बेल आइकन गरी अब जाउँ।
अब जाउँ भिडियोतर्फ।
सबसे सुरुमा म तपाईहरुलाई मेरो च्यानलको केही दिन
सबसे सुरुमा म तपाईहरुलाई मेरो च्यानलको केही दिनको एनालाइटिक्स देखाउन जाँदैछु।
जाँदैछु। मैले भिडियो भनेको 5,
मैले अहिलेसम्म मेरो च्यानलमा भिडियो भनेको 5 देखि 6 वटा भिडियो हालेको छु।
4, 5।
एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा।
भिडियोमा भ्युज आउने मेन भनेको ट्याग,
भिडियोमा भ्युज आउने मेन भनेको ट्याग्स अनि तपाईले कुन रूपमा टाइटल हाल्नुभएको छ अनि तपाईको अडियन्स म्याटर गर्छ।
टाइटल हाल्नु अनि तपाईँको भने च्यानल तापनि
हाम्रो नेपाली अडियन्सले चाहिँ भने च्यानलमा भिडियो हेरे तापनि सब्सक्राइब गर्दैनन्।
इन्डियाको युट्युबर
उनीहरूलाई इन्डियाको युट्युबरहरू नै बेस्ट लाग्छ, नेपालीहरूलाई सपोर्ट गर्न चाहँदैनन्, सपोर्ट नै गर्दैनन्। मैले युट्युब च्यानल खोलेको भनेको आगामी 2 वर्ष अगाडिदेखि खोलेको, मेरो च्यानल सबै ग्रो भयो। एउटा च्यानल भनेको चाहिँ युट्युबले डिमोनिटाइज गरिदिएको छ।
अहिले लगभग भिडियो हालेको
यो च्यानलमा म चाहिँ अहिले लगभग 1 महिना अगाडिदेखि भिडियो हाल्न थालेको।
भिडियो भनेको चाहिँ
अब मेरो अहिलेसम्मको टप भिडियो भनेको चाहिँ finally Erangel 2.0 is here with ultra HD graphics in PUBG Mobile.
here with all मैले upload गरेको September
यो मैले रिसेन्ट अपलोड गरेको भिडियो भनेको सेप्टेम्बर 7, 2020 मा अपलोड गरेको भिडियो।
16 सेकेन्ड
यो भिडियो चाहिँ मान्छेहरूले एभरेजली भन्नुपर्दा 16 सेकेन्ड मात्र हेर्दो रहेछन् भनेपछि हाम्रो एभरेज भ्यू ड्युरेसन पनि कम छ, तर भ्युज हेर्न सक्नुहुन्छ 3150 छ।
सक्नुहुन्छ, आयो त्यत्रो भ्युज।
यो कसरी आयो त्यत्रो भ्युज? अब तल्लो भिडियोमा हेर्न सक्नुहुन्छ मेरो second highest how to make gaming thumbnail on Android /PC।
मेरो 7.1 जनामा 19 सेकेन्ड हेर्दा एक मान्छेले चाहिँ टोटल भ्युज 1395 जति भ्युज आएको रहेछ।
यो भिडियो मेरो एभरेज 7.1 जनामा चाहिँ 19 सेकेन्ड हेर्दा रहेछन्, 7.1 मान्छेले चाहिँ। अनि यो भिडियोको टोटल भ्युज भनेको 1300 1395 जति भ्युज आएको रहेछ।
अर्को हेर्न सकिन्छ युट्युब किवर्ड कहाँबाट खोज्ने, त्यस्तै
अब अर्को हेर्न सकिन्छ, अर्को युट्युब किवर्ड रिसर्च ट्याग कहाँबाट खोज्ने भन्ने भिडियोमा त्यस्तै 17 सेकेन्ड मान्छेले एभरेज 4.5 मान्छेले, बाँकी रहेका 100मा 4.5 मान्छे बाहेक अरूले चाहिँ फुल हेर्दा रहेछन्।
4.5 मान्छे बाहेक फुल हेर्दा
यति मान्छेले चाहिँ मेरो 17 सेकेन्ड मात्र भिडियो हेर्दा रहेछन्।
नेपाली ल्याङ्ग्वेजमा बनाएको छु, नेपाली
यो सबै भिडियो मैले नेपाली ल्याङ्ग्वेजमा बनाएको छु। नेपालीमा मान्छेहरूले अलिक भिडियो कमै हेर्छन्, भिडियो हेरे पनि लाइक गर्दैनन्, कमेन्ट गर्दैनन्, सब्सक्राइब गर्दैनन्।
गर्दैनन्, कमेन्ट गर्दैनन्, सब्सक्राइब गर्दैनन्। भ्यू घटिरहेको छ।
अब मेरो अहिलेको 48 आवरमा मेरो अहिले भ्यू घटिरहेको छ। किन घटेको? मैले लगातार 4 दिन आफ्नो पर्सनल कामले गर्दा मैले भिडियो हाल्न पाइनँ।
हाल्न पाइनँ, नभएकोले मेरो
भिडियो नहालेको कारणले, भिडियो रेगुलर नभएकोले मेरो च्यानलमा भ्युज आएन। तपाईँहरू तर भ्युज बढाउने हो भने सबसे सुरुमा तपाईँहरू आफ्नो टाइटललाई फोकस दिनुहोस्।
टाइटललाई फोकस दिएर टाइटलले मात्र एउटा थम्बनेल पनि
टाइटललाई फोकस दिएर टाइटलले मात्र केही हुने होइन, एउटा थम्बनेल पनि तपाईँले राम्रो बनाउनुपर्छ।
कसरी बनाउने त मैले युट्युबमा बनाइसकेको आई
थम्बनेल राम्रो कसरी बनाउने त? मैले युट्युबमा भिडियो बनाइसकेको छु, माथि आई बटनमा आउँछ, त्यो भिडियो पनि हेरेर प्रोफेसनल थम्बनेल बनाउन नि सिक्न सक्नुहुन्छ।
हेरेर बनाउन। अब मेरो भिडियोमा भ्यू कसरी आयो
त्यसपछि अब जाउँ मेरो भिडियोमा भ्युज कसरी आयो त यत्रो।
ट्याग, जस्तै कि ट्याग
यो भ्युजमा मेरो हालेको ट्याग्स, जस्तै कि ट्याग्स हेर्न सक्नुहुन्छ।
किवर्ड रिसर्च मेरो बेस्ट
मैले ट्याग भनेको चाहिँ किवर्ड रिसर्च, मेरो बेस्ट
ट्याग लिने ठाउँ भनेको चाहिँ म बेस्ट युट्युबबाटै सर्चमा गएर भिडियोको
ट्याग लिने ठाउँ भनेको चाहिँ म बेस्ट युट्युबबाटै लिन्छु। युट्युबमा सर्चमा गएर तपाईँको भिडियोको टपिक के हो त्यो सर्च गर्नुहोस्, त्यहाँ जति आउँछन् ती तपाईँका ट्याग हुन्।
तपाईँका ट्याग
ट्याग भनेको तपाईँको भिडियोको अरू एक्स्ट्रा टाइटल जुन सर्च गर्दा चाहिँ तपाईँको भिडियो सजेसनमा आओस्, सजेसनमा आएपछि त मान्छेले क्लिक गर्छन् नि।
टाइटल जुन भिडियो
अब त्यसपछि आउँछ तल डिस्क्रिप्सनको लास्टमा पनि तपाईँ थोरै आफ्नो ट्याग के के हाल्नुभएको छ भिडियोमा थोरै हालिदिनुहोस्।
डिस्क्रिप्सनको लास्टमा आफ्नो ट्याग के के हाल्नु
मैले केही हालेको छु, यो मैले युट्युब यो भिडियोमा हालेका ट्यागहरू हो।
यो ट्यागहरू हो, ट्याग थम्बनेल हेर्न सक्नुहुन्छ।
यो ट्याग तपाईँले कपी गर्न सक्नुहुन्छ अनि थम्बनेल हेर्न सक्नुहुन्छ।
थम्बनेल बनाइसकेपछि अब यो
यो थम्बनेल मैले बनाएको हो। थम्बनेल बनाइसकेपछि अब यो भिडियो चाहिँ किड्सलाई मेड भएकोमा चाहिँ अनटिक गर्नु।
किन अनटिक गर्नु भने चाहिँ यो भिडियो
यो किन अनटिक गर्नु भने चाहिँ यो भिडियो मिनी प्ले भनेको युट्युब मिनिमाइज गर्दाखेरि तपाईँको भिडियो प्ले हुँदैन।
मिनिमाइज गर्दाखेरि भिडियो प्ले हुँदैन। अहिले no it's not made for kid तपाईँको भिडियो जसले पनि
तर अहिले यो no it's not made for किडमा तपाईँको भिडियो जसले पनि हेर्न मिल्छ, किडले पनि हेर्न मिल्छ, तर भिडियो जे होस् राम्रो उयसमा प्ले हुन्छ, तपाईँको भिडियो फुल फर्मेटमा प्ले हुन्छ, आवाज राम्रो आउँछ, एज रेजिस्ट्रेसन लाग्दैन।
तर उसमा हुन्छ तपाईँको भिडियो फुल प्ले हुन्छ, आवाज राम्रो आउँछ, एज रेजिस्ट्रेसन लाग्दैन। तपाईँको नर्मल भिडियो
अनि एज रेजिस्ट्रेसन भनेको तपाईँ प्राय नर्मल्ली भिडियो भनेको राम्ररी नै बनाउनुहोस्, जे होस् एज रेस्ट्रिक्सन नलागोस् तपाईँको भिडियोमा।
एज नलागोस् तपाईँको भिडियो। अब हेर्न सक्नुहुन्छ मेरो ट्याग मध्येबाट मेरो भिडियो भनेको यो एउटा भिडियोबाट
अब हेर्न सक्नुहुन्छ मेरो ट्याग्स, मेरो ट्याग मध्येबाट मेरो आधी भ्यू चाहिँ भनेको यो एउटा सिङ्गल ट्याग उयोबाट आएको छ।
भन्ने प्ले भन्ने यो हालेपछि
मैले इरेङ्गल 2.0 भन्ने गेम प्ले भन्ने हालेको थिएँ होइन। यो हालेपछि 47.9% चाहिँ मेरो भ्युज चाहिँ यसबाटै आएको।
7 अलरेडी चाहिँ मेरो भ्युज यसबाट आएको यो मेरो भिभा भिडियो भन्ने टुलबाट यो यसमा लाएर सक्नुहुन्छ।
यो मेरो एउटा भिभा भिडियो भन्ने छ, त्यसको यो टुलबाट यो मैले सब लगाएको। तपाईँ पनि यसमा क्रोममा एक्सटेन्सन लाएर इन्स्टल गर्न सक्नुहुन्छ।
यदि तपाईँलाई यो प्रोसेस चाहियो
यदि तपाईँलाई यो इन्स्टलेसन प्रोसेस चाहिएको हो भने मलाई डिस्क्रिप्सनमा भन्नुहोस्, म यसको क्लियर एउटा भिडियो बनाएर तपाईँलाई हालिदिनेछु।
क्लियर एउटा तपाईँलाई हालिदिन्छु। त्यसपछि मेरो अर्को सेकेन्ड मेरो च्यानलको नाम ट्याग, यो ट्याग मेरो च्यानल सर्च गऱ्यो भने मेरो च्यानल
त्यसपछि मेरो अर्को सेकेन्ड भनेको हन्टो, मेरो च्यानलको नामै खुद एउटा ट्याग हो क्या। यो ट्याग चाहिँ मान्छेले मेरो च्यानल सर्च गरे भने मेरो च्यानल मुनि जुन आउँछ भिडियो त्यहाँ मेरै भिडियो आउनु पऱ्यो, अर्को भिडियो आएर हुँदैन।
आएर
मलाई मेरो च्यानल सर्च गर्दाखेरि मेरो भिडियो मुनि आउनु पऱ्यो।
मुनि आउनु यहाँ इरेङ्गल
अब यहाँ हेर्न सक्नुहुन्छ अरू ट्यागहरू पनि छ। मेरो जुन इरेङ्गल 2.0 यो पनि 57% सर्च भएको छ, तर यहाँ देखाएन।
देखाएन, इरेङ्गल 2.0 मोबाइल
अर्को इरेङ्गल 2.0 PUBG mobile भन्ने पनि 60.7%ले यही सर्च गर्दा रहेछन्, मेरो यो पनि हालेको छु होइन।
छु। 58 पोइन्ट। अब तपाईँले यति सबै गरिसकेपछि तपाईँले आफ्नो फोकस दिनुपर्छ।
अब PUBG mobile 58 पोइन्ट। अब तपाईँले यति सबै गरिसकेपछि तपाईँले आफ्नो डिस्क्रिप्सनलाई पनि फोकस दिनुपर्छ।
सपोज मेरो हेर्नु, अब मैले सुरु टाइटलै कपी गरेर पेस्ट गराएको छु।
अब सपोज मेरो हेर्न सक्नुहुन्छ, अब मैले सुरुमा मेरो टाइटलै कपी गरेर पेस्ट गराएको छु। Finally Erangel 2.0 is here with ultra HD graphics in PUBG mobile.
mobile Erangel मैले link जुन भिडियो बनाएको छु डाउनलोड अनि मैले राखेको छु, तपाईँहरू मन लाग्छ भने मलाई सक्नुहुन्छ।
अनि इरेङ्गल 2.0 मैले लिङ्क, मैले जुन भिडियो बनाएको छु भिडियोमा लिङ्क त चाहियो डाउनलोड गर्ने, त्यो लिङ्क हालिदिएको छु। अनि मैले मेरो इन्स्टाग्राम प्रोफाइल राखेको छु, तपाईँहरू मन लाग्छ भने मलाई फलो गर्न सक्नुहुन्छ।
फाइनली फेरि टाइटल राखेको छु। बिजनेस इन्क्वायरी,
फाइनल्ली अब यो फेरि टाइटल राखिदिएको छु। अब बिजनेस इन्क्वायरी, म अब बिजनेस चाहिँ यो जस्ट एउटा हेर्दाखेरि राम्रो देखिन्छ त्यही भएर हालेको, मलाई खासै कन्ट्याक्ट आउँदैन, कसैले कन्ट्याक्ट गर्दैन।
एउटा हेर्दाखेरि राम्रो देखिन्छ त्यही भएर हालेको, मलाई आउँदैन, कसैले गर्दैन। म्यानेज गर्छ त च्यानल म आफ्नै नाम हालेको।
अनि च्यानल म्यानेज बाई, अब यो कसले म्यानेज गर्छ त च्यानल, यो म आफ्नो च्यानल म आफै म्यानेज गर्छु, त्यही भएर मैले आफ्नै नाम हालेको छु। अब तल हेर्न सक्नुहुन्छ क्वेरिज सल्भ भनेको छ।
मैले के के सल्भ गरेको PUBG mobile Erangel 2.0 मैले
अब क्वेरिजमा मैले के के सल्भ गरेँ त, PUBG mobile Erangel 2.0 map, मैले इरेङ्गल 2.0 को म्याप दिएँ update आउनुभन्दा अगाडि प्ले स्टोरमा, ultra HD graphic in PUBG mobile, graphic पनि HD आएको छ।
आउनुभन्दा अगाडि अल्ट्रा HD graphic HD आएको छ। Erangel 2.0 कसैले आउनुभन्दा अगाडि खेल्न चाहनेको लागि यो भिडियो
अब इरेङ्गल 2.0 कसैले आउनुभन्दा अगाडि खेल्न चाहने मान्छेहरूले को लागि यो भिडियो।
यो भयो।
अब इरेङ्गल 2.0 पनि यो भयो।
PUBG mobile
अनि PUBG mobile latest update, यो पनि एज अ ट्याग वर्क गर्छ।
tag work गर्छ, PUBG mobile latest update
ए PUBG mobile latest update type गर्यो भने तपाईँको भिडियो सजेसनमा आउँछ।
अब Erangel map PUBG mobile beta version यो पनि राति अपलोड गरेको तपाईँले
अब Erangel 2.0 map PUBG mobile beta version, यो पनि मैले हालेको। अब राति अपलोड गरेको हुनाले मैले गुड नाइट हालेँ, तपाईँले हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। अब तल आयो ह्यासट्याग।
के हाल्नु त तपाईँको भिडियो केसँग रिलेटेड छ?
अब ह्यासट्यागमा के हाल्नु त, तपाईँको भिडियो केसँग रिलेटेड छ।
मेरो यो फेरि पब्जी एउटा ह्यासट्याग, पब्जी मोबाइलमा केसँग रिलेटेड छ?
सपोज मेरो योचोटि पब्जीसँग रिलेटेड थियो, पब्जी मोबाइल अपडेट एउटा ह्यासट्याग भयो।
इरेङ्गल अपडेट त्यही भएर 2.0 हालेँ।
अनि पब्जी मोबाइलमा नि केसँग रिलेटेड छ त, मेरो इरेङ्गल 2.0 अपडेटमा छ, त्यही भएर मैले ह्यासट्याग इरेङ्गल 2.0 हालेँ।
अब थम्बनेल हेर्नु,
अब थम्बनेल हेर्न सक्नुहुन्छ, थम्बनेल जे होस् राम्रै छ, मान्छेले हेर्दा क्लिक गर्ने होस्, जे होस् क्लिक बेट चाहिँ नगर्नु, क्लिक बेट बाहेक अरू जसरी हुन्छ राम्रो थम्बनेल प्रोफेसनल थम्बनेल बनाएर हाल्न सक्नुहुन्छ।
यो राम्रै छ, मान्छेले हेर्दा गर्ने होस्, त्यो क्लिक बाहेक जसरी थम्बनेल प्रोफेसनल थम्बनेल यति भइसकेपछि तपाईँले हल्का बुस्ट गर्नुपर्छ।
अब यति भइसकेपछि तपाईँले हल्का बुस्ट गर्नुपर्छ तपाईँको भिडियो।
तपाईँको बुस्ट कसरी गर्ने त? फेसबुकमा सेयर गरेर हुन्छ, मेसेन्जरमा सेयर गरेर हुन्छ, अरू तपाईँ कुन कुन
बुस्ट कसरी गर्ने त, जस्तै कि फेसबुकमा सेयर गरेर हुन्छ, मेसेन्जरमा सेयर गरेर हुन्छ। अब अरू तपाईँ कुन कुन सोसल मिडिया चलाउनुहुन्छ त, त्यो सोसल मिडियामा पनि तपाईँले सेयर गर्दा हुन्छ।
सेयर गर्दा तपाईँको भिडियो अटोमेटिकै युट्युबले तपाईँको जस्तो सानोलाई दिँदैन।
अब सेयर गरिसकेपछि तपाईँको भिडियो अटोमेटिक केही कसम युट्युबले तपाईँको जस्तो टपिकलाई केही कसम सानोलाई त्यति फोकस दिँदैन।
लङ टेल ट्यागलाई बेसी फोकस दिनु। लङ टेल ट्याग र सर्ट टेल ट्याग के हो मेरो अगाडिको भिडियो किवर्ड रिसर्चमा बुझाइसकेको हेर्न सक्नुहुन्छ।
लङ टेल ट्यागलाई अलिक बेसी फोकस दिनुहोस्। लङ टेल ट्याग र सर्ट टेल ट्याग्स भनेको मैले के हो, मेरो अगाडिको भिडियोमा किवर्ड रिसर्चमा बुझाइसकेपछि तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ।
यो this video has gotten 3150 view it was published.
अब यो this video has gotten 3150 views since it was published.
अब आजको मेरो भिडियो यति नै।
अब आजको मेरो भिडियो यति नै।
मेरो भिडियो भएकोमा म तपाईँलाई धन्यवाद दिन्छु।
मेरो भिडियो मन पराइदिनु हुनुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु।
मेरो भिडियो यहाँसम्म हेर्दै आउनुभएकोमा तल सब्सक्राइब गरेर साइडको बेल दबाइदिनुहोस्।
मेरो भिडियो यहाँसम्म हेर्दै आउनुभएको छ भने कृपया तल लाइक दबाउनुहोस् अनि सब्सक्राइब गरेर साइडको बेल आइकन पनि दबाइदिनुहोस्।
For watching.
Thank you for watching my video.